नेपालका पहाडहरू केवल ढुङ्गा र माटोका थुप्रा होइनन्। यी पहाडहरूले साम्राज्यको उदय देखेका छन्, युद्धको धुवाँ देखेका छन्, वीरताको रगत देखेका छन् र यिनै पहाडहरूमध्ये एउटा हो सूर्यगढी। आज यहाँ शान्ति छ, हावाको सुस्केरा छ, चराहरूको गीत छ, तर 200 वर्ष अघि यही आकाशमुनि युद्धको चिन्ता थियो। यही डाँडामाथि सुरक्षाको जिम्मेवारी थियो र यही भूमिमा नेपालको भविष्यको पहरा थियो। म हुँ सेनोरिटा र तपाईँ हेर्दै हुनुहुन्छ नदेखेको नेपाल। नुवाकोट जिल्लाको पहाडी काखमा अवस्थित सूर्यगढी आज धेरैका लागि एउटा सामान्य गन्तव्य हुन सक्छ, तर इतिहासका लागि यो सामान्य ठाउँ कहिल्यै थिएन। गढी अर्थात् किल्ला एक यस्तो ठाउँ जहाँबाट राज्यको सुरक्षा हेरिन्थ्यो, जहाँबाट दुश्मनको गतिविधिमाथि नजर राखिन्थ्यो। सूर्यगढी यस्तै एउटा मौन पहरेदार थियो। समय बदलियो, शासक बदलिए, युद्धहरू सकिए, तर सूर्यगढी अझै उभिएको छ इतिहासको अन्तिम साक्षी बनेर। सूर्यगढीको महत्त्व बुझ्न नुवाकोट बुझ्नुपर्छ, किनकि नुवाकोट केवल एउटा राज्य थिएन। यो थियो व्यापारको ढोका, शक्तिको केन्द्र र हिमाल र उपत्यका जोड्ने पुल। तिब्बतबाट आउने व्यापारिक मार्ग यही भएर गुजर्थ्यो। जसले नुवाकोट नियन्त्रण गर्थ्यो उसले सम्पत्ति नियन्त्रण गर्थ्यो। जसले नुवाकोट जित्थ्यो उसले भविष्य जित्थ्यो। सायद यही कारण थियो जब पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सपना देखे, उनको पहिलो नजर नुवाकोटमाथि पर्यो। नुवाकोट विजयसँगै नेपाल एकीकरणको यात्रा अघि बढ्यो। आज सूर्यगढीको टुप्पोमा उभिँदा एउटा प्रश्न उठ्छ, किन यही ठाउँ? उत्तर चारैतिर फैलिएको दृश्यमा लुकेको छ। यहाँबाट टाढासम्म देखिन्छ, मार्गहरू देखिन्छन्, बस्तीहरू देखिन्छन् र सम्भावित खतराहरू पनि देखिन्छन्। त्यो समयमा न उपग्रह थियो, न रेडार, न वायरलेस। त्यसैले यस्ता अग्ला गढीहरू नै राज्यका आँखा थिए। यिनै आँखाबाट सुरक्षाको खबर पुग्थ्यो, यिनै आँखाबाट युद्धको सङ्केत देखिन्थ्यो। तर सूर्यगढीको कथा यहाँ समाप्त हुँदैन। यसले नेपालको इतिहासको एउटा अत्यन्तै संवेदनशील समय पनि देखेको छ। सन् 1792 नेपाल र तिब्बत बीच युद्ध चलिरहेको थियो। युद्ध विस्तार हुँदै गयो र अन्तत तिब्बतलाई सहयोग गर्न चीनको विशाल क्विङ साम्राज्य मैदानमा उत्रियो। उत्तरका हिमालहरू पार गर्दै हजारौं सैनिक दक्षिणतर्फ बढ्न थाले। हिउँले ढाकिएका पहाडहरूबाट सुरु भएको युद्ध बिस्तारै नुवाकोटको ढोकासम्म आइपुग्यो। त्रिशुली, बेत्रावती, रसुवा यी नामहरू युद्धका मार्ग बने। त्यही बेला नुवाकोटका पहाडहरू फेरि एकपटक सतर्क भए। सूर्यगढी जस्ता गढीहरू रक्षाको सञ्जाल बने, सूचना आदान प्रदानको केन्द्र बने। देश सङ्कटमा थियो, राजधानी टाढा थिएन र भविष्य अनिश्चित थियो। तर गोर्खालीहरूको सबैभन्दा ठुलो शक्ति सेना मात्र थिएन। उनीहरूको शक्ति थियो यी पहाडहरू, यी भिरहरू, यी जङ्गलहरू र आफ्नो भूमिप्रतिको अटल विश्वास। जहाँ दुश्मनले बाटो देख्थ्यो, गोर्खालीले जाल देख्थे। जहाँ दुश्मनले पहाड देख्थ्यो, गोर्खालीले किल्ला देख्थे। र जहाँ दुश्मनले दूरी नाप्थ्यो, गोर्खालीले अवसर खोज्थे। अन्तत युद्ध वार्तातर्फ मोडियो। बेत्रावती क्षेत्रमा सम्झौता भयो। देश थाकेको थियो तर झुकेको थिएन। नेपाल अझै नेपाल नै थियो। आज युद्धका आवाज हराइसके, तोपको गर्जन मौन भइसके, सैनिकका पाइला मेटिसके, तर समयले मेटाउन नसकेको एउटा कुरो छ, स्मृति। सायद यही हावाले कुनै दिन युद्धको खबर बोकेको थियो। यही पहाडले सैनिकहरूको प्रतीक्षा गरेको थियो। सायद यही आकाशमुनि कसैले आफ्नो देशका लागि अन्तिम प्रार्थना गरेको थियो। र आज सूर्यगढी शान्त छ, तर यसको मौनताभित्र अझै इतिहास बोलिरहेको छ, अझै वीरताको कथा सुनाइरहेको छ, अझै सम्झाइरहेको छ कि स्वतन्त्रता केवल प्राप्त गरिने चिज होइन, यसको रक्षा पनि गर्नुपर्दछ। मौन छ गढी, तर कथा बाँकी छ। हराएको छैन इतिहास, केवल सुन्ने कानको प्रतीक्षा छ। फेरि अर्को लुकेको कथा लिएर भेटौँला। तबसम्मको लागि धन्यवाद।